नमस्ते नमस्ते, हामी यहाँ
ल नमस्ते है सबैजनालाई चाहिँ नमस्ते। हामी चाहिँ आज यहाँ हाम्रो सरको चाहिँ एकदमै अब होइन
हाम्रो एकछिन ऊ हुँदैछ। हाम्रो अस्ट्रेलियाबाट एउटा खबर मेसेज आयो 10:40 एयरपोर्ट पुग्नु भनेर। के कारणबाट पुग्ने हो हामीलाई थाहा भएन। अब ती गएपछि मात्रै थाहा हुन्छ के छ के भएको छ थाहा छैन।
के छ त्यहाँ होइन
10:40 बजे ल्यान्ड हुन्छ, त्यहाँ गएर फलानु मान्छेलाई भेट्नु भन्ने भएको छ। हामी साथीभाइ मिलेर त्यहाँ जाँदैछौँ। के हो सरप्राइज भनेको के छ, अथवा सरप्राइज के हो गाइज, अब त्यहीँ गएपछि हजुरहरूलाई हामी बताउनेछौँ।
थाहा हुनेछ,
अहिले हामी अन्धभए बाटोमा जाँदैछौँ,
त्यहाँ गएपछि हामी देखाउनेछौँ हजुरहरूलाई।
देखाउनेछौँ के को लागि हामीलाई पुग भने हो हामी थाहा भएन।
ल जाउँ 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 जाउँ।
ल ल
ओके ल
सिङ्गर हुन्छ अहिलेको चर्चित सिङ्गर हरिशरण सापकोटा छिट्टै आउँदैछ गीत पनि,
सबैजनालाई नमस्कार है। अब हाम्रो चाहिँ गीत सायद चाँडै नै रिलिज हुनेवाला छ, रिलिज गर्छौँ हामी। रिलिज भइसकेपछि कुन युट्युब च्यानलबाट आउँछ भनेर हामी यही भिडियो मार्फत जानकारी गराउनेछौँ हजुरहरूलाई। हस् त नमस्ते।
त्यहाँ पनि पुग्नेछौँ आज ओएसआरमा।
ओएसआरमा पनि जाँदैछौँ हामी है त। सबैजनालाई चाहिँ नमस्कार।
जाउँ जाउँ जाउँ।
ल फाइनली हामी अब बाइक घुमाउने कार्यक्रम हुँदैछ।
लुन क्यामेरा ब्याक।
सरप्राइज भनेको छ, के सरप्राइज हो थाहा भएन।
हामी चाहिँ ठ्याक्क चक्रपथको जाममा छौँ। यो चाहिँ नेपालको सबैभन्दा धेरै जाम हुने ठाउँ पनि पर्दछ। ठ्याक्क 10 मिनट भयो जाम परेको। हाम्रो जयराम दाईको गिफ्ट चाहिँ के आएको छ एयरपोर्टमा, त जयराम दाईलाई एकदम हेर्न हतार भइसक्यो। यो जाम कहिले खुल्ला भनेर जयराम दाई बसिरहनु भएको छ। ल खुल्यो खुल्यो खुल्यो, जाम खुल्यो। अब हाम्रो चक्रपथबाट हामी चाहिँ लाग्दैछौँ। ठ्याक्क जामसाम परेन भने हुन त चालमा जाम पर्छ, गौशालामा जाम पर्छ, त्यो चाहिँ हुन्छ है नेपालको, अब के भन्नु यस्तै छ। ल जाम परेन भने हामी ठ्याक्क 10 मिनटमा पुग्छौँ र के अरे अस्ट्रेलियाबाट के गिफ्ट आएको रहेछ तपाईँलाई देखाउन चाहन्छौँ। ल हाम्रो यात्रा जारी छ। सबले हेरेर हाम्रो यो क्रिस फिल्म पिभिटीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो फर्स्ट भ्लग रहेको छ यो। के छ एयरपोर्टमा, फर्स्ट भ्लगको नाम के छ एयरपोर्टमा?
यहाँ चाहिँ जयराम दाईको छोरीले चाहिँ एयरपोर्टबाट कल गरिरहेको छ, बाबा पुगे पुगेन भनेर। मोबाइल चाहिँ मसँग छ। के रहेछ यस्तो गिफ्ट? उताबाट अस्ट्रेलियाबाट फोन आउने भनेपछि ठुलै गिफ्ट होला। उता मान्छे ल्यान्ड भइसकेको जस्तो छ।
ल साथी, एयरपोर्ट आयो, एयरपोर्ट आयो। ल म त यति एक्साइटेड भइरहेको छु। ल एयरपोर्ट आयो, ल ल ल हो, म मलाई पानी ल्याएर पानी खुवाउनु पर्ने भयो। ल, म एकदम एक्साइटेड भइसकेँ, एकदम हरर भइसक्यो है साथीहरू।
ए बुढा त क्या खुसी भयो यार, कम्मर नि केटी जस्तो हल्लाउँदै नि त। लो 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 लो
ल हाम्रो भाइ आइपुगे। हाम्रो सरप्राइज के हो भन्ने कुरो हामीलाई थाहा थिएन गाइस। हाम्रो भाइले के लिएर आएको छ
जानु तपाईँ,
एउटा आउने फर्किने बेला भाइलाई एउटा सर्ट पनि खेलाएर पठाइदिनु। ल ल हुन्छ, हाम्रो घर चाहिँ हो। आज फर्किने
ल अगाडि जानु।
बसेको नि हो।
खाल्टै हो, छाता उडाउने सिस्टम रहेछ त।
आइफोन हातैमा,
हो
म नेपालमा आइफोन हातैमा। फोन लागेन सर, छैन।
अनि ल के हो र यो? फाइनली गाइज हाम्रो यो आएको छ पार्सल सामान, के हो थाहा छैन। ल सानो आएछ। ल अब के हो कसो हो थाहा भएन, के डब्बा हो यो?
अहिले हेरिन्छ गएर।
ल
के भन्नु हो दाइ?
हजुर, अब के आयो
आज भोक नि लागेन क्या तपाईँलाई? भोक पनि लागेन क्या?
त्यो भन्ने मान्छे यो के हो, कसो कसो कहाँ के हो मलाई थाहा भएन। ल भाइलाई जे भए पनि भाइलाई धन्यवाद। सिडनीबाट आएको सामान थियो, सरप्राइज भनिएको थियो। हजुरहरूलाई हामीले बाटामा भनेको थियो के हो के हो भनेर। यही हो गाइस, हाम्रो सरप्राइज भनेको यही हो। अब हामी यहाँ खोल्छौँ, अब हेर्छौँ,
जाउँ होटेलमा गएर खोजौँ कि खाजा खाएर
हामी होटलमा गएर खोल्छौँ।
जाउँ।
चिसो खाऊँ, अब यसो गरौँ, अब हामी चिसो खान्छौँ अनि त्यसो गर्छौँ। अब यसलाई ब्यागमा हालिदिन्छ है त, ब्यागमा हाल्छ।
यहाँ रोको, तल तल रोक्नु तल।
यो आइफोनको खाना सर, आइफोनको।
यार स्याहार चमकै अनुहारै फरक छ त यार, फेरि
म त रुवा लागेको थियो, ज्वरो आएको थियो, ठिक भयो ज्वरो लाग्यो।
अब माछा खाँदा ठिक हुन्छ
खतरा आउँदो रहेछ यार राति।
है।
आइफोनको खाना,
सलाद चाहिँ खाइहाल्नु सर पहिला। आइफोनको हो नि त यो। गजब
आइफोन मिठो भयो यार।
गजब।
ल फोटो खिच्ने भने होइन? ल ल
एउटा मटन दुईटा माछा के।
अँ
ल ल ल हात कहाँ यहाँ त यार।
बुढा ढल्ला है, समाउनु पर्छ है पर्दैन? म पछाडिबाट समाउँछु है।
समाउनु समाउनु बराबर समाउनु हो।
ढल्लान है, ढल्लान बुढा, समाउनु पर्छ।
हात कहाँ यहाँ त बुढाएको त यार।
ए बुढा हात लगाउनु न, के साँपै छ, साँपै छ क्या भित्र पुरै बुढा?
ए ए आइफोन जस्तो त
हो
हो र?
के हो?
ए बुढा
होइन होला,
होइन होला बुढा, चक्लेट होला क्या त्यो भित्र,
आइफोन जस्तो त।
चक्लेट होला, चक्लेट
ल के हो? के
कालो कालो छ बुढा, टोक्ला नि फेरि,
चक्लेट हो क्या भित्र। आइफोनको खोलीभित्र चक्लेट छ त।
टोक्ला है टोक्ला।
होइन होला, के आइफोनै हो यो? कस्तो गरम हो
ए बुढा खसाल्ला नै, हात किन कमाएर? ल ल ल ल
यो? के रहेछ यो? ओहो,
आयो चार्जर पनि छ त, आइफोन हो क्या हो?
एयरपोर्ट के भन्छ यसलाई?
आइपट आइपट
इयरबड
के अरे यो?
कानमा लगाउने बुढा यार।
ल हाम्रो गाउँहरूतिर त यस्तो हुँदैन थियो त।
यो विदेशी हो कि विदेशी।
ओहो,
बेलामा बिहा गरेर छोरी अस्ट्रेलिया पठाएको थियो र ऊ आइफोन यार।
आइफोन हो यो? खोलौँ,
बेलैमा पठाएछन् बुढाले होइन?
खोल्नु न, कति वर्षमा बिहा गर्नुभएको थियो दाइ?
बिहे गरेर त 22-23 वर्ष होला। खोल्न जान्न, हात काटेर खोल्न जान्न हो।
त्यो अगाडिको सिल खोल्नु न हो त, हो त्यो।
खोल्न त जान्दैनन् बुढाले, चलाउनु जान्छन् कि जान्दैनन् फेरि?
लो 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 लो
वा,
देखाउने त पुरै फर्काएर क्या, यसरी यसरी फर्काएर देखाउनु न, पुरै खोलेर त खोल्नु, खोल्नु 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 बिस्तारै खोल्नु, पुरै छोडिदिनु न त्यसलाई, कभर छोडिदिनु हो। राइट, आइफोन कति हो? IPhone 15 Pro Max।
15 Pro Max.
ल यार, ल बधाई छ यार, दह्रो पार्टी होला। त्यो मटनले मात्र पुगेन अब त।
वा वा
देखाइदिनु देखाइदिनु है गाइज।
वा,
आइफोन 15 प्रो म्याक्स चाहिँ हाम्रो जयराम दाईलाई चाहिँ छोरीले चाहिँ अस्ट्रेलियाबाट सरप्राइज पठाइदिनु भएछ।
15 Pro Max.
हामी चाहिँ अब हिस्से हो खानेकुरा भनेर त्यत्रो पछि लाग्यो होइन, लास्टमा चाहिँ हेरे हेरे भयो।
ल समाउन जे भए पनि अब खुसी नै छौँ।
ल गाइज, हाम्रो गिफ्ट जयराम दाईको छोरीको अफ छ अहिले। के कति गरौँ हो,
ल अर्को के रहेछ हेरौँ न। ओहो, भाउजूको गिफ्ट।
त्यो चाहिँ भाउजूलाई होला।
ओ my God, यहाँभित्र डलर छ कि हेर्छु म त।
के हो त्यो,
खोल्दै नजान्छन् बुढाले फेरि है।
खोल्दै हाल्यो ल।
अब फेरि नखोल्दै बिग्रेला भने बिग्रियो।
वाह, चक्लेट रहन्छ नि।
चक्लेट छैन,
वाह, के रहेछ
त्यो नि ब्यागै हो,
यो नि ब्याग रहेछ। वाह,
त्यो भित्र चाहिँ घडी होला।
घडी छैन, घडी त नभएकै हो। वाह,
ल गाइज, आज यही हालमा यही रहेछ। बधाई छ तपाईँलाई। हामीले पनि यसो कहिले आइफोन हेर्न नि पाइयो, हेर्न प्लस अनि अब सुटिङमा यसो फोटो खिच्न नि पाइयो नि त।
आइफोन हेर्न पाइयो। पाइयो।
ल